द डिबेटमा स्वागत छ। अब चुनाव आउन ठिक एक महिना मात्रै बाँकी छ र राजनीतिक सरगर्मी ह्वात्तै बढेको छ। यही बीचमा एकजना प्रमुख राजनीतिक कर्मी केपी शर्मा ओलीले प्रधानमन्त्रीका सबै उम्मेद्वारहरूलाई एउटै मञ्चमा सार्वजनिक बहसका लागि आह्वान गर्नुभयो। उहाँले यसलाई देश बनाउने र देश जलाउने शक्ति बीचको एउटा निर्णायक प्रतिस्पर्धाको रूपमा प्रस्तुत गर्नुभयो। तर यसको जवाफमा काठमाडौँका मेयर अर्को उम्मेद्वार बालेनले केही अत्यन्तै गम्भीर नैतिक र आपराधिक आरोपहरू उठाउँदै त्यो बहसमा भाग लिन ठाडै अस्वीकार गर्नुभयो। आज हाम्रो विमर्श यही द्वन्द्वमा केन्द्रित हुनेछ। के सार्वजनिक बहस मतदातालाई सुसूचित गराउने लोकतन्त्रको अनिवार्य हिस्सा हो वा गम्भीर नैतिक प्रश्न उठेका पात्रहरूसँग एउटै मञ्चमा बस्दा त्यसले उनीहरूलाई अनुचित वैधता दिने खतरा हुन्छ? मलाई लाग्छ, नीति र भविष्यको रोडम्यापमाथि हुने यस्तो बहस यो लोकतान्त्रिक प्रक्रियाका लागि अत्यावश्यक छ।
बहसको आधार नै नैतिकता र न्यायको जगमा हुँदैन। जब त्यो आतंकवाद र हत्या जस्ता गम्भीर आरोपहरूमाथि हुन्छ, तब त्यो नीतिगत विमर्श नभएर एउटा राजनीतिक नाटक मात्र बन्न पुग्छ र यस्तो नाटकले लोकतन्त्रलाई बलियो होइन, झन खोक्रो बनाउँछ।
मेरो विचारबाटै सुरु गरौँ न त। हेर्नुहोस्, लोकतन्त्रमा चुनाव भनेको जनताले आफ्नो भविष्यको नेता छान्ने प्रक्रिया हो, होइन? अब चुनाव लाउन जम्मा एक महिना बाँकी छ। यस्तो बेलामा मतदाताले के चाहन्छन्? उनीहरूले सामाजिक सञ्जालका टुक्रा टाक्रे, मतलब फ्रेम गरिएका प्रचार हेरेर होइन, नेताहरूलाई आम्ने सामने उभ्याएर उनीहरूको योजना, तर्क र क्षमतालाई दाजेर निर्णय लिन चाहन्छन्। ओलीले आह्वान गरेको बहसको मर्म नै यही हो। दलहरूको वास्तविक एजेन्डा के हो, विगतमा के गरे, त्यसको तथ्य के छ र सबैभन्दा महत्त्वपूर्ण, अबको 5 वर्ष देशलाई कसरी अगाडि बढाउने, त्यसको रोडम्याप के छ। यस्ता प्रश्नको जवाफ एउटै मञ्चमा नखोजी कहाँ खोज्ने त? देशको नेतृत्व गर्छु भन्नेले जनताको सिधा प्रश्नबाट भाग्न मिल्दैन। त्यसैले बहस अस्वीकार गर्नु भनेको एक किसिमले जनताद्वारा छानबिन हुनबाट पन्छिनु हो। यो त लोकतान्त्रिक जवाबदेहिताको सबैभन्दा आधारभूत कुरा हो नि।
तपाईले भनेको लोकतान्त्रिक जवाफदेहिताको कुरा सैद्धान्तिक रूपमा एकदमै सही हो, त्यसमा दुई मत छैन। तर यहाँ समस्या बहसको अवधारणामा होइन, बहसको आधार र परिवेशमा छ। सुरुमै हेरौँ न बहसको प्रस्ताव कसरी आयो। एकजना अनुभवी राजनीतिज्ञले यसलाई देश बनाउने र देश जलाउने बीचको प्रतिस्पर्धा भन्नुभयो। के यो स्वस्थ बहसको सुरुवात हुन सक्छ? यो त सुरुमै एउटा कित्ताकाट हो, एउटा युद्धको घोषणा जस्तो भयो। अनि बालेनको प्रतिक्रिया यही धरातलमा आएको हो। उहाँले उठाएको प्रश्न नीतिगत होइन, त्योभन्दा धेरै गहिरो र नैतिक छ। उहाँले सामाजिक सञ्जालमा सिधै माओवादी द्वन्द्वकालको एक अत्यन्तै विवादास्पद र दर्दनाक घटनालाई इङ्गित गर्नुभयो, जसमा बालबालिकाको मृत्यु भएको थियो। त्यही घटनासँग ओलीलाई जोड्दै 76 जना बच्चाको हत्यारा र उसको मतियार जस्तो सङ्गीन आरोप लगाउनुभयो। अब भन्नुस्, यस्तो आरोप लागेको व्यक्तिसँग एउटै मञ्चमा बसेर देशको आर्थिक नीतिको बारेमा कसरी कुरा गर्ने? बालेनको तर्क के हो भने यस्तो बहसमा भाग लिनु भनेको ती भयानक आरोपहरूलाई सामान्य राजनीतिक आरोप प्रत्यारोपको स्तरमा झार्नु हो, त्यसलाई सामान्यकरण गर्नु हो। जब कुरा हत्या र आतंकवादको आउँछ, त्यो राजनीतिको सीमाभन्दा बाहिर जान्छ। पहिला त्यो नैतिक र न्यायिक प्रश्नको निरूपण हुनुपर्यो, अनि मात्र नीतिको कुरा आउँछ।
तर के हामीले हरेक राजनैतिक बहसलाई अदालतको कटघरा बनाउन खोजेका हौँ र? तपाईँले भनेको घटना र आरोपहरू गम्भीर छन्, त्यसमा कुनै शङ्का छैन। तर त्यसको छानबिन गर्ने, दोषी निर्दोष छुट्याउने काम त न्याय प्रणालीको हो, एउटा टेलिभिजन स्टुडियोको होइन। ओलीले आफ्नो आह्वानमा स्पष्ट भनेका छन्, एजेन्डा के छन्, अब गर्ने कामको रोडम्याप के छ। बहस त यी विषयमा केन्द्रित हुनुपर्छ। यदि हामीले हरेक बहसलाई विगतका घाउहरू कोट्याउने र व्यक्तिगत आरोपहरू लगाउने थलो मात्रै बनायौँ भने देशको भविष्यसँग जोडिएका महत्त्वपूर्ण मुद्दाहरू जस्तै आर्थिक सङ्कट, बेरोजगारी, शिक्षा, स्वास्थ्य, यी सबै सधैँ ओझेलमा पर्छन्। अहिले मतदाताले जान्न चाहेको कुरा के हो? अबको 5 वर्ष देश कसरी चल्छ? उनीहरूको जीवनमा के सुधार आउँछ? बहसलाई यी मुद्दाहरूबाट भट्काएर व्यक्तिगत आरोपमा सीमित गर्नु भनेको त यो त मतदाताको सूचनाको हकमाथि नै अन्याय गर्नु होइन र?
एक मिनट है, यहाँनिर मलाई एउटा कुराले निकै असहज बनायो। हामी यसलाई व्यक्तिगत आरोप भनेर कसरी पन्छाउन सक्छौँ? बालेनले लगाएको आरोप 30 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको जस्तो विशिष्ट र भयानक छ। यो कुनै सामान्य राजनीतिक गालीगलौज होइन, यो त मानवता विरुद्धको अपराधको आरोप हो।
यस्तो आरोपले बहसको सम्पूर्ण परिवेशलाई नै विषाक्त बनाउँछ। तपाईले भनेको सही हो, न्याय अदालतले दिने हो। तर नेपालको यथार्थमा जहाँ न्याय प्रणालीमाथि नै राजनीतिक हस्तक्षेपको आरोप लागिरहन्छ र द्वन्द्वकालका घटनाहरूमा दशकौंसम्म न्याय मिलेको छैन, के सार्वजनिक मञ्चलाई नैतिक प्रश्नबाट पुरै अलग राख्न सकिन्छ त? यस्तो अवस्थामा हुने बहसले नीतिगत स्पष्टता ल्याउँदैन, बरु यो आरोप लागेका पात्रलाई आफूलाई निर्दोष देखाउन र नैतिक वैधता प्राप्त गर्न एउटा मञ्च प्रदान गर्ने माध्यम बन्छ। बालेनको मुख्य आपत्ति पनि यही हो। यो बहस नीतिबारे होइन, यो वैधता प्रदान गर्ने एउटा राजनीतिक औजार बन्न जान्छ।
पात्र भेट्न खै मुस्किल छ। हरेकको विगतमा केही न केही दाग वा विवाद छ। यदि हामीले विगतका यिनै कुराहरूलाई आधार बनाएर बहसको ढोका बन्द गर्दै जाने हो भने के त्यसले राजनीतिक प्रक्रियालाई नै ठप्प पार्दैन र? अनि जवाफदेहिताको कुरा गरौँ। चुनावी बहस भनेको भविष्यप्रति जनतालाई जवाफदेही हुने प्रक्रिया हो। मतदाताहरूले नेताहरूको विगत हेर्छन्, तर अन्तिम निर्णय त उनीहरूको भविष्यको योजना सुनेर लिन्छन्। बहसले सबै उम्मेद्वारलाई आफ्ना कमजोरी र सबलताहरू जनता सामु राख्ने एउटा समान अवसर दिन्छ। यदि कसैमाथि गम्भीर आरोप छ भने पत्रकार र जनताले त्यही मञ्चमा सीधा प्रश्न सोध्न सक्छन् नि। भागेर होइन, सामना गरेर नै सत्य बाहिर आउँछ। बहसबाट पन्छिनु भनेको ती प्रश्नहरूको सामना गर्न डराउनु हो भन्ने अर्थ लाग्दैन र?
तपाईले निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। विगतलाई मात्र हेर्ने हो भने कोही पनि योग्य हुँदैनन्। तर मलाई लाग्छ त्यहाँ विगतमा दाग हुनु र मानवता विरुद्धको अपराधको आरोप लाग्नु बीच ठूलो भिन्नता छ। हामीले एउटा सीमारेखा त कोर्नै पर्छ, होइन र? जवाफदेहिता भनेको भविष्यका मिठा योजना सुनाउनु मात्र होइन, यो विगतका तीता कर्महरूप्रति पनि हुन्छ, विशेष गरी जब मानव जीवनसँग सम्बन्धित यति गम्भीर आरोपहरू छन्। तपाईले भने जस्तो बहसको मञ्चमा प्रश्न उठाइएला, तर के त्यो जवाफदेहिताका लागि पर्याप्त छ? 2 मिनेटको जवाफमा दशकौंदेखिको पीडाको हिसाब किताब हुन्छ र? बालेनले खोजेको जवाफदेहिता राजनीतिक मञ्चको होइन, यो नैतिक र न्यायिक जवाफदेहिता हो। उनको दृष्टिकोणमा जबसम्म त्यो आधारभूत जवाफदेहिता पूरा हुँदैन, तबसम्म राजनीतिक बहस एक प्रकारको नाटक मात्र हो। यो त पीडितहरूको घाउमा नुन छर्किने काम भयो। जबसम्म हत्या र आतंकवाद जस्ता आरोपहरूको न्यायिक निरूपण हुँदैन, तबसम्म गरिने कुनै पनि नीतिगत बहसले सत्यलाई बाहिर ल्याउँदैन, बरु त्यसलाई झन धमिलो पार्छ।
तर यसरी संवाद नै बन्द गर्दा हामी झन ठूलो खाडलतिर जाँदैछौँ कि? लोकतन्त्रमा जतिसुकै गहिरो मतभेद भए पनि संवादको ढोका बन्द गर्नु हुँदैन भन्ने मान्यता छ। जब हामी बहस गर्न अस्वीकार गर्छौं, तब हामी ध्रुवीकरणलाई बढावा दिन्छौँ र समस्याको समाधान खोज्ने बाटो नै बन्द गर्छौँ। असहमत पक्षसँगै बसेर तर्कवितर्क गरेर नै आफ्नो विचारको श्रेष्ठता प्रमाणित गर्ने हो। बहस अस्वीकार गर्नु एक प्रकारको राजनीतिक पलायन हो। यसले के सन्देश दिन्छ भने तपाईँ आफ्ना विचारहरूलाई अर्कोको विचारसँग दाँज्न र सार्वजनिक परीक्षणमा खरो उत्रिन डराउनुहुन्छ। के यो मतदातामाथि विश्वास नगर्नु जस्तो भएन र? उनीहरूलाई सबैको कुरा सुन्न दिउँ, सही गलत छुट्याउने जिम्मा उनीहरूलाई नै दिउँ न।
हत्यारासँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ ले के स्पष्ट पार्छ भने केही मुद्दाहरू यति गम्भीर र नैतिक रूपमा संवेदनशील हुन्छन् कि ती सामान्य राजनीतिक संवादको दायराभन्दा बाहिर हुन्छन्। यो पलायन होइन, यो एउटा सिद्धान्तको अडान हो। कहिलेकाहीँ संवादमा भाग लिनुभन्दा त्यसको नैतिक आधारमाथि प्रश्न उठाउनु नै बढी शक्तिशाली र जिम्मेवार राजनीतिक कार्य हुन सक्छ। जब जग नै गलत छ भने त्यसमाथि जतिसुकै ठूलो महल बनाए पनि त्यो भत्किन्छ। यहाँ बहसको जग, मतलब नैतिक धरातल नै कमजोर र विवादित छ। यस्तो अवस्थामा बहस अस्वीकार गर्नु कमजोरी होइन, बरु एक शक्तिशाली नैतिक र राजनीतिक वक्तव्य हो। यसले भन्छ, पहिले मानवता अनि मात्र राजनीति।
आजको हाम्रो विमर्शले एउटा गहिरो दुविधालाई सतहमा ल्याएको छ। एकातिर लोकतन्त्रलाई जीवन्त राख्न, विशेष गरी चुनावको मुखमा मतदातालाई सुसूचित गराउन र नेताहरूलाई उनीहरूको नीतिगत योजनाका लागि जवाफदेही बनाउन सार्वजनिक बहस एक अपरिहार्य अभ्यास हो।
गम्भीर आरोपहरू आफ्नो ठाउँमा, छानबिन हुँदै गर्लान्, तर त्यसैको कारणले देशको भविष्यको दिशा निर्धारण गर्ने नीतिगत बहसलाई रोक्नु, यो लोकतन्त्रको समग्र स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। यो त राजनीतिलाई भविष्यमुखी बनाउने एउटा प्रयास हो।
हो, तर अर्कोतर्फ हामीले यो पनि बुझ्यौं कि जबसम्म आधारभूत नैतिक र न्यायिक प्रश्नहरू अनुत्तरित रहन्छन्, तबसम्म कुनै पनि बहस खोक्रो र देखावटी हुन सक्छ। गम्भीर अपराधका आरोपहरूलाई पन्छाएर गरिने संवादले पीडितलाई अपमान र आरोपीलाई अनुचित वैधता प्रदान गर्ने जोखिम बोकेको हुन्छ। कहिलेकाहीँ संवादमा भाग लिनुभन्दा त्यसको नैतिक आधारमाथि प्रश्न उठाउनु र सहभागिता जनाउन अस्वीकार गर्नु नै बढी जिम्मेवारपूर्ण कार्य हुन सक्छ। यसले राजनीतिलाई नैतिकताको कसीमा राखेर हेर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्छ।
वास्तवमा यो द्वन्द्वले नेपाली राजनीतिभित्रको एउटा आधारभूत विभाजनलाई उजागर गर्छ। एकातिर राजनीतिलाई भविष्य उन्मुख नीति र विकासको परियोजना मान्ने दृष्टिकोण छ, जसले भविष्यको प्रगतिका लागि विगतका घाउहरूलाई पन्छाउन तयार देखिन्छ।
र अर्कोतिर राजनीतिलाई एक नैतिक युद्ध क्षेत्रको रूपमा हेर्ने दृष्टिकोण छ, जहाँ विगतका अन्यायहरूलाई सम्बोधन नगरी र न्याय सुनिश्चित नगरी कुनै पनि भविष्यको कुरा गर्नु बेइमानी हो भन्ने मान्यता छ। यो केवल एउटा बहसको कुरा होइन, यो राजनीति आखिर केका लागि हो भन्ने दुई फरक र सायद कहिल्यै नमिल्ने दृष्टिकोण बीचको टकराव हो।
र चुनावको सङ्घारमा उभिएका मतदाताका लागि यो प्रश्न झनै महत्त्वपूर्ण बनेको छ। के जवाफदेहिता भविष्यका वाचाहरूमा निहित छ वा विगतका कर्महरूको नैतिक हिसाब किताबमा? यस विषयमा थप दृष्टिकोण स्रोत सामग्रीको गहिरो अध्ययनबाट पाउन सकिन्छ।